Good morning everyone, सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर। अहिले हाल चाहिँ म चतरामा छु। तपाईँहरूले देखि नै हाल्नुभयो मेरो धरान, इटहरी, चतराको भ्लगहरू हेर्दै नै हुनुहुन्छ होला सबैजना, अब डेली भ्युवर्सहरूले त। अनि अहिले चाहिँ म ठ्याक्कै चतरामा छु। अनि अहिले चाहिँ बिहान छ, चतराको दृश्य चाहिँ यस्तो छ। अनि हामी चाहिँ दिदी भेना म भएर कोसीमा दाउरा लिन हिँडेको। भेनाले कोसीमा दाउरा टिपिरहनु भएको छ अरे नि त, अनि त्यही भएर हिँडेको। अब यहाँनिर चाहिँ पुरा जुका पनि लाग्दैछ, मलाई थाहा थिएन। हिजो दुबो गोड्दाखेरि जुका निस्केको थियो, अलिअलि त लाग्थ्यो पहिले नै मलाई थाहा थियो, तर बाबा खत्रै गरी लाग्दो रहेछ। अनि गइँदैछ अब दाउराहरू लिनलाई होइन भन्दै रातभरि पानी पर्छ। र हाम्रो दिदीलाई पनि गुड मर्निङ। दिदीले अघि एक बान रक्सी उतारिसक्नुभयो। ल साथीहरू, अब हेर्दै गर्नुहोला हामी कोसीसम्मको यात्रा हाम्रो आजको घुम्न हिँडेको। कोसी त पुरा सम्म डम्म सम्म गम्म छ त साथीहरू। हाम्दैन त ए आमा कम्ती तर्सिन।
पानी घटेको हिजो
गुड
हेर्नु भएको, पानी छ र हिजो घटेको।
कम्ती तर्सिन हौ भेना रोगो रोगो
अहिले पो घटेछ राति।
मेरो त्यहाँ दाउरा टिप्नु।
दाउरा टिपौँ दाउरा।
यस्तो घटेकोमा पो त।
के त म तर्सिनु जस्तो र?
होइन, भेना पनि आइपुग्नु भएन भनेर क्यामेरा यस्तो गरेर हेरेको त तजङ्गै भयो नि। ल साथीहरू, कोसी घटेर अब गह्रो दाउरा टिपिनु पर्यो त, कोसी थुप्रो घटेछ भन्नु।
त्यस्तो गरेर नगरौँ क्या। अगाडि अगाडि
दाजु बिहान आउनुभयो।
अगाडि
बडीगाडहरू पनि थुप्रो थियो,
त्यहाँ सकिँदैन पानी।
तर त्यो सानो गाडी पनि छ।
दाउरा।
ओहो,
कहाँ जाउँ होला? ए यो
यहाँ बिचमा उयो होला गहिरो।
ए हाम्रो यो चाहिँ हो होइन ऊ होला।
यो चाहिँ भेना कसको?
जान त सकिन्छ।
कोसी गनाएको कि हिलो लेदो के गनाएको यो?
यो सप्तकोशी।
यसो सप्तकोसी नै हो, वारिपारी होसे लागेर। साथीहरू, दाउरा भन्ने यस्तै हो, यो पनि ठुलो हो, खोया जस्तै हुन्छ। माथिसम्म गएर आएँ छैन। दिदीहरू चाहिँ उता त भित्र कोसीभित्र पस्नुभयो, म चाहिँ छेउछेउ खोज्दै नाच्दै गएँ। माथि गइन्जेलसम्म मैले एक डालो जति टिपेको छु। कोसी चाहिँ यस्तो छ साथीहरू, हेर्नु न धमिरो। अहिले बर्खा छ नि त, रातभरि पानी आउँछ, अनि त्यही भएर सानो सानो टुक्रा भेला गर्नुपर्छ, गाह्रो छ। यस्तोमा यस्तो यस्तो खोजी हिँड्नुपर्छ क्या यस्तै। ए यो सुकेर कति मजाले बल्छ साथीहरू। यो चाहिँ मान्छेहरूले भेला गरेर राखेको, यो चाहिँ यस्तो ढुङ्गोले किच्याएको छ भने चाहिँ त्यो चाहिँ मान्छेहरूले राखेको हुन्छ, त्यो चाहिँ लानु मिल्दैन अरूको। अनि हामीले पनि भेनाले भेला गरिराख्नु भएको छ, तर अब दाउरा, ए दाउरा कति ठुलो रहेछ हौ यो त। तर अब फेरि टिपौँ अलिअलि भनेर यसो टिपी हेरेको। हुनुहुन्छ मेरो दिदी भेना दुईजना। गाह्रो छ गाह्रो। यस्तै दाउरा मान्छे मैले भेला गरेको दाउरा चाहिँ यति छैन त, माथि पुगेको। मेरो दिदी आउँदै हुन्छ, बिहानै भएर होला कि बोल्नु पनि जागा नै चलेको छैन। आउँदै हुनुहुन्छ दिदी। यस्तो दुःख छ नि आमामामा। पहिले कि साथीहरू, पहिले त झन् ल्या यता त डुबिँदैन रहेछ। म फोन लिएर आएको भएर दिदीले मलाई बाहिर बाहिर टिप्न लाउनु भयो। बा कत्रो डुबिँदो रहेछ। पहिलेका साथी, पहिले चाहिँ हामी खयार काट्नुलाई खयारको दाउरा खुल्थ्यो, अनि खुलेर अनि 10 रुपियाँ भारी मात्र पुर्जी काटेर जानुपर्ने। यो जङ्गल त यो कता अरे यो डोर खोला मुनि यो जङ्गल त काराकुरुको भित्र भित्र कता कता गइयो होइन। यो कोशी त सबै पछि सुक्छ नि त हिउँदोमा त, अनि गइयो खोज्यो। मेरो दाउरा चाहिँ यति चाहिँ मैले खोजेको चाहिँ यही हो। यो चाहिँ खोइ भएको थिएन, हजुर थिएन, अलिकति मात्रै लिएको म त। होइन के पानी त घटिरहेको छ, थुप्रै भेट्नु भएको छ तपाईँहरूले त। गहिरो रहेछ त बिचमा। मक्की गएको लु भारी पुग्यो है साथीहरू, एक बारी, दुई बारी, यता एक बारी। टुक्राइसक्नु भएको भेटा
त्यो त टुक्रामा मात्रै मसिनो राम्रो राम्रो।
राम्रो सजिलो हुन्छ अब गोलीमा हालेर।
यत्रै। यो चाहिँ मेडो हो। अब
ढिलो कान्छी।
ल मुख धोएको अघि मुख धोएर उठ्नु।
मैले पनि
ओ धुनुहुन्छ।
धोएको त मैले।
गरौँ भयो गरौँ।
अब यति नै बोकाउनु।
पानीबाट भर्खर निकालेको पानी नै छ आधी राम्रो गरेको हुन्छ। डोकोमा हाल्न पाएन भने गमको हालिदिने।
पानी आफूलाई कत्रो बोक्न आउनु भएको दिदीले चिसै चाहिँ। म त यहाँ यो सानो सानो बोकेको, अब यति त सक्छु। मैले पाइप पनि टिपेको, आगो धुनु सजिलो हुन्छ।
पाइप आएको छ मेरो यति
लान्छ अरे आफ्नो आफ्नो दाउरा। यहाँनिर कालो दाउराले पुर्ने बेला भयो। आफ्नो आफ्नो बाडी बोक्यो, अब लाग्यो लु अब भेना।
हँसाइ केही साथीहरू
यस्तै नि त नि, अब सालीको हँसाइ नि यस्तो छ। ल भेना आम्मामा जोडी चाहिँ हो क्या हाम्रो दिदी र भेनाको।
त्यो लेफ्टमा त्यो
फेरि
काम पाएन
काम पाएन अहिले।
यस्तो अवस्थामा त्यति नै
अनि
जिन्दगीमा धेरै।
निकाल्दैन। हेलो साथीहरू, अनि के आज चाहिँ घरमा एक्लै छु म। अहिले चाहिँ बिहानै दाउरा लिएर आइसकेको, अनि दाउराहरू चाहिँ रक्सी पार्नुको लागि हो। कालो दाउरा चाहिँ किन भन्नुहुन्छ होला। अनि दिदीहरूले चाहिँ बिच बिचतिर गएर ल्याइसक्नु भयो। अहिले चाहिँ घरमा म एक्लै छु। अनि मौसम चाहिँ के कस्तो भइरहेछ भने पानी पर्ने घाम लाग्ने, पानी पर्ने घाम लाग्ने त्यत्तिकै भइ नै राखेको छ। मेरो काम चाहिँ धेरै छ आज। मैले खासमा भन्नुपर्दा भ्लग गर्न पनि भ्याइरहेको छैन। अनि यो चाहिँ म चाहिँ गाउँबाट नआएको 4-5 महिना नै भएको थियो नि त। अझ धेरै चेन्ज। यो कालो टिनदेखि यतातिर चाहिँ पहिलो नै थियो। अनि यता चाहिँ यो अब हाम्रो दिदी त रक्सी नै बढी पार्नुहुन्छ नि त। अनि यहाँनिर खै हरेकको अब दानाहरू होला, चारोहरू राख्नको लागि उहाँ चाहिँ नयाँ जस्ता हालेर अनि यतिको बनाउनु भएको रहेछ। अनि अहिले चाहिँ म खानाहरू चाहिँ पाकिसकेको छ। म चाहिँ यो जाड सेलाउनु पर्ने, त्यसपछि रक्सी पार्दैछु है। के भनौँ के भनौँ के भनौँ के भनौँ, कति धेरै बिजी क्या साथीहरू। यहाँ हाम्रो दिदी बिचरा एकछिन बस्न नि भ्याउनुहुन्न। अनि त्यही हो, अब कामले कहिले छोड्दैन, अन्त अब फुर्सद पनि छैन, के गर्नु गाह्रो छ साथीहरू। यहाँ अनि हाम्रो दिदीको बारीमा फलेको मकै चाहिँ यति रहेछ है, यो पालि टन्नै यता पनि फलेछ। घरि रक्सी खाने मान्छे आउँछ, रक्सी खाने मान्छेलाई रक्सी दिनै पर्यो। यता पाक्दैछ, ड्रमहरू त्यता छ यता छ, ए कति हो कति। यता पनि छ, पानी तातिए जस्तो छ। राईको छोरी भएपछि साथीहरू यत्तिको रक्सी चाहिँ पार्नुपर्ने हुन्छ है। रक्सी पार्न आएन, जाड पकाउन आएन भने त के राईको छोरी हो। राईको छोरी भएपछि चाहिँ कि सधैँभरि यो जाड र रक्सी पार्नु नछोड्ने रहेछ क्या। मलाई गर्व लाग्छ राईको छोरी हुनुमा चाहिँ, जे होस् होइन, केही गर्नु नआए पनि, पढ्न नसके पनि होइन, जे गर्न नसके पनि होइन, ठुलो मान्छे पढ्न नसके पनि कमसेकम अरूलाई नआएको कुरा हामीलाई आउँछ। अब सबैजनालाई जाड रक्सी पकाउन आउँछ भन्ने हुँदैन नि त। जस आफू त राईको छोरी परियो, जाड रक्सी त आमामा भव्य तरिकाले पकाउँछु पकाउनु चाहिँ। तर म यो खाने चाहिँ मैले जाड हो, तोङ्बा हो, त्यो पनि अहिले अलिक कामको व्यस्तताले गर्दाखेरि के खानुलाई त्यो टाइमै हुँदैन नि त, कति बेला छान्नु कति बेला के गर्नु, अनि बल्ल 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 भ्याइन्छ, कति बेला छान्नु अल्छी लाग्छ। त्यही भएर अलिक कम कम गरेर अहिले जाँडहरू पनि खासै त्यति धेरै खाएको छैन, खाँदिनँ। रक्सी त झन् मलाई पनि पार्दाखेरि एकदम गन्ध नै मन पर्दैन। त्यही हो। अब यहाँ पनि दिदीले त ए जाड रक्सी त ठेक्कामा उत्तिकै जान्छ, दिनमा 5-6 भान रक्सी, 2 भान जाँड, अघि नै यी त सेलाएर एउटा यता नपारी त हाम्रो दिदीको त यहाँ त उयो नै हुँदैन, दुईवटा नागा छ। त्यसपछि छ सुँगुरहरू, कति हो कति हो साथीहरू। आमामामा, दिन रात यो बाफमा आमामामा हट्टेको गर्मीले मरिने रहेछ। र यो मान्छेहरूले कतिले भन्नुहुन्छ कि ए यो भिडियोको लागि मात्रै 15 सेकेन्डको भिडियोको लागि मात्रै भन्नुहुन्छ क्या। तपाईँहरूलाई म के अनुरोध गर्दैछु भने, गर्न चाहन्छु भने, तपाईँहरू 15 सेकेन्डको भिडियो हेरेर चाहिँ कहिले पनि मान्छेलाई नि राम्रो कुरामा होस् या नराम्रो कुरामा कहिले पनि जज गर्नु हुँदैन कि, ताकि उनीहरूको होइन सबै कुराहरू अब जस्तै हामीले त यो भिडियोको लागि बनाएको भइँदैन नि त, जस्तै अब भिडियो पनि बनाइन्छ अनि त्यसपछि कामहरू पनि गर्नुपर्छ। अब भिडियो मात्रै बनाउने काम भयो भिडियो मात्रै बनाउँदा होइन, कामहरू पनि हुन्छ। त्यसपछि काम गर्दै तब एउटा काम गर्दा दुईवटा काम हुने तरिकाले गर्छौँ नि त। तर तपाईँहरूले ए फलाना त भिडियोको लागि त्यो होइन क्या, भन्नु मन लाग्छ होइन मुख अगाडि भन्ने है, त्यो चाक पछाडि कुरा गर्ने होइन, प्यार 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 बोल्ने र अरूहरूसँग कुरा सेयर गर्ने होइन क्या। हे मान्छेको दुश्मन चाहिँ मेरो मात्रै हो कि यति धेरै तपाईँहरू पनि त्यस्तो हुन्छ हौ, कमेन्ट गर्नु है। आमामामा दुश्मन भन्ने कुरा त कति हुँदो रहेछ हुँदो रहेछ। यो चाहिँ कालो भाँडा, यसलाई चाहिँ मैले यतिकोबाट फिजाएँ, अनि अहिले चाहिँ छैन। अब अरू कामहरू पनि गर्नुपर्ने हुन्छ साथीहरू, गाह्रो छ मलाई। कामले चाहिँ बिन्तालाई जहाँ गए पनि छोड्दैन भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा हुँदै होला होइन, कामले चाहिँ छोड्दैन। अब यता रक्सीको पानी पनि तात्तिसक्यो होला, ए तात्तिँदै रहेछ।